ओके, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको फाइनान्सको है, सेक्युरिटिज एन्ड कर्पोरेट भ्यालुएसनको आज क्लास नम्बर फोर्थ हो है। सो फर्स्ट, सेकेन्ड, थर्ड क्लासमा हामीले डिटेलमा कन्सेप्ट डिस्कसन गरेको थियौँ, केही क्वेसनहरू पनि गरेको थियौँ। आज अझ डिटेलमा क्वेसनहरू गर्छौँ है। सो होमवर्क दिएको थिएँ हिजो, गर्नुभयो तपाईँहरूले? होमवर्क दिएको थिएँ दुईवटा तिनवटा, गर्नुभयो? गर्नुभयो कि नै? होमवर्क दिएको थिएँ, सबैजनाले गर्नुभयो कि नै? क्वेसन नम्बर 8, क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11 होमवर्क थियो, गर्नुभयो? र जुन पढाइसकेको छु त्यही होमवर्क थियो। आएन? कुन आएन? कुन आएन? मेरो त दिमाग ह्याङ भएछ सर। किन? ओके, फाइनेन्स पढ्नु भएको छैन पहिला, त्यही भएर केही छैन, इजी छ। काठमाडौँ प्रोग्राम आएको गर्नै पाएको छैन सर। ओके, प्रोग्राममा आउनु भएको छ कि गर्ने पाएको सबै गरिनँ मैले। ओके, आएन। ओके सर, 11 वाला एकपटक भनिदिनुहोस् न। हुन्छ, 11 वाला है, 11 वाला एकचोटि भनिदिन्छु। ओके, यो क्वेसन पढ्नु सबैजनाले। अरू कुनैमा समस्या छ? अरू कुनैमा त समस्या नहुनुपर्ने, त्यस्तो सिमिलर क्वेसन हामीले गरिसकेको छौँ। सो यो क्वेसन एकचोटि हेर्नुहोस्। ओके, ठिक छ। 11 नम्बर हेर्नुहोस्। 11को अब बुझ्नु भएको छैन धेरैजनाले। 11 नम्बर पढ्नुहोस् तपाईँहरूले, सबैजनाले पढ्नुहोस् 11 नम्बर, अनि म डिस्कसन गर्छु। सोध्छु के बुझ्नुभयो, सो सबैजनाले पढ्नुहोस् है मजाले। 11 नम्बर के पढ्नुभयो सोध्छु म है, सो पढ्नुहोस् मजाले। सक्यो सबैको? साथीजीले भन्नुभयो यिल्ड टु म्याचुरिटी नेगेटिभ आयो 11मा, मिलेन होला, हो र? नेगेटिभ आएको छ। ओके, हेरौँ। पढ्नुभयो सबैजनाले? 11 नम्बर पढ्नुभयो? एन्सर कति कति हुन्छ? एन्सर त मलाई पनि थाहा छैन, एन्सर निकालेपछि मात्र थाहा हुन्छ, एन्सर निकालेपछि मात्र थाहा हुन्छ। ओके है, सो 11 नम्बर पढ्नुभयो सबैजनाले? 11 नम्बर स्टार्ट गरौँ। ल यतातिर हेर्नुहोस् है, के भनेको छ यहाँ। Mega company has just issued bonds है, Mega company has just issued bonds with and annual coupon of 8% है। मेगा कम्पनीले एउटा भर्खरै एउटा बोन्ड इस्यु गरेको छ जसले चाहिँ के दिइरहेको छ, एनुअल कुपन 8 पर्सेन्टेजको दिइरहेको छ। भन्नाले हरेक वर्ष कतिको कुपन दिइरहेको छ, कति इन्ट्रेस्ट दिइरहेको छ, 8 पर्सेन्टेज इन्ट्रेस्ट दिइरहेको छ। र एउटा कुरा के बुझ्नुहोस् भनेपछि बोन्डको प्राइसले तपाईँको कुपन इन्ट्रेस्टको त्यो चेन्ज हुँदैन। कुपन भनेको या डिभिडेन्ड भनेको इन्ट्रेस्ट भनेको जहिले पनि पार भ्यालुमा दिनुपर्ने हुन्छ। ओके, जस्तै 8% यहाँ छ र तपाईँले त्यो बोन्ड भनेको 900मा मात्रै किन्नु भएको छ, तर पनि यो कुपन इन्ट्रेस्ट भनेको 8% तपाईँको फेस भ्यालुमै दिइन्छ या पार भ्यालुमा दिइन्छ है। जस्तै इक्जाम्पलको लागि तपाईँले जति पनि सेयर्स छ नि होइन, सेयर्सहरू तपाईँले किन्नुहुन्छ, मानौ 400मा कुनै सेयर्स किन्नुभयो, 500मा किन्नुभयो या 600मा किन्नुभयो या कुनै 50,000मा किन्नुभयो, जस्तै युएनएलको 50,000 52,000 छ नि त एउटा सेयर्सको प्राइस, त्यसको यदि 10% डिभिडेन्ड दियो भने त्यो 50,000मा 10% डिभिडेन्ड दिने होइन, त्यसले आफ्नो पार भ्यालुमा दिने हो, फेस भ्यालुमा दिने हो। त्यसको पार भ्यालु भनेको कति छ त, 100 रुपियाँ छ है। सो 100 रुपियाँको 8% दिने हो, 8 रुपिस दिने हो तिनीहरूले है। ओके, सो त्यही भएर युएनएलले एउटा एउटा सेयर्समा कतिको डिभिडेन्ड दिन्छ त, 1500%को डिभिडेन्ड दिन्छ, 1500%को हो, 1500%को, 1550%को है वर्षमा पर सेयर। सो त्यही भएर तिनीहरूको प्राइस भनेको 50,000 हुन्छ, एउटा सेयर्समा तिनीहरूले 1500 रुपियाँ डिभिडेन्ड खान्छ, यसरी हुन्छ। ओके, सो जहिले पनि डिभिडेन्ड या इन्ट्रेस्टहरू भनेको तपाईँको कुपन इन्ट्रेस्ट भनेको या फिक्स्ड इन्ट्रेस्ट भनेको तपाईँको पार भ्यालुमा हुने हो, फेस भ्यालुमा हुने हो है। So par value face value भनेको के हो त, त्यो बोन्डको अब नर्मली फेस भ्यालु हाम्रो नेपालमा 1000 रुपियाँ हुन्छ, तर कुनै क्वेसनमा यदि तपाईँलाई 10,000 भनेको छ भने त्यो 10,000 भयो। ओके, त्यसरी है। So Mega company has just issue bonds with an annual coupon of 8% है। सो कुपन इन्ट्रेस्ट भनेको 8% छ, 7 इयर्स एन्ड होइन, 7 इयर्स भनेको 7 वर्षको लागि बोन्ड इस्यु गरेको छ है।
8 percentage, 7 years र आरएस 100 पार भ्यालु। यो पार भ्यालु भनेको कति छ त? जस्तै यो केसमा पार भ्यालु भनेको कति दिएको छ? 100 दिएको छ। सो हामीले 1000 लिने कि 100 लिने? यो क्वेसनमा Mega company has just issued bonds with an annual coupon of 8%, 7 years, 100 par value. So कति लिने? 100 रुपियाँ लिने। एकदम सही कुरा भन्नुभयो। यसमा तपाईँले यो नभन्ने कि होइन, अर्जुन सरले त 1000 भन्नुभएको थियो, हजारै लिनु पर्ला, सो त्यही भएर त्यो 1000 रुपियाँ चाहिँ नलिने। Okay, so and Rs 100 par value. So par value भनेको 100 छ, सो 100 नै लिने हो। ठिक छ, ओके। ठिक छ। त्यसपछि A number, if investor requires 10% return, how much can they pay for the bond at present भनेर भनेको छ। यदि इन्भेस्टरलाई 10% रिटर्न चाहिएको छ, how much can they pay for the bond at present भनेर भनेको छ है। सो पार भ्यालु भनेको 100 छ, होइन? यिनीहरूले कुपन इन्ट्रेस्ट भनेको 8% राखेको छ, नम्बर अफ इयर्स भनेको 7 छ र इन्भेस्टरलाई कति चाहिएको छ? 10%। If investor requires 10% return, how much can they pay for the bond at present? So इन्भेस्टरलाई 10%, 100 but तल, यस तलकोमा फेरि if current price is 900, what is the approximate? तलकोमा यदि 900 छ भने 1000 अज्युम गर्ने। ओके, तलकोमा if current price is 900, what is approximate yield to maturity? यदि अहिलेको प्राइस 900 छ भनेपछि पक्कै यसको पार भ्यालु भनेको 1000 हुनुपर्छ। ओके, सो त्यही भएर यिनीहरूले अब तपाईँलाई कन्फ्युज गर्नको लागि माथि 100 भनेको छ, तल 900 भनेको छ। सो यो भनेको कन्फ्युज गर्नको लागि मात्रै हो। यदि प्राइस 900 छ भनेपछि हामीले 1000को पार भ्यालु अज्युम गर्ने हो या फेस भ्यालु अज्युम गर्ने हो। ओके है, सो यहाँ हेर्नुहोस् है, ए नम्बर सल्युसनमा कुपन इन्ट्रेस्ट कति छ? कुपन इन्ट्रेस्ट 8%, तपाईँको number of years 7 years, bond par value rupees 100, होइन? सो ए नम्बरको कुरा गर्दैछु है। ए, मार्केटको रेट कति छ? मार्केट इन्ट्रेस्ट या यसलाई के पनि भनिन्छ, यो भनेको 10 पर्सेन्टेज छ। मार्केटको इन्ट्रेस्ट 10% हामीले कहाँ ल्यायौँ? If investor requires 10% return, इन्भेस्टरलाई 10% return चाहिएको छ, त्यसको मिनिङ भनेको मार्केटमा 10%को रिटर्न त्यसले पाइरहेको छ। सो त्यही भएर त्यसले तपाईँको बोन्डबाट पनि 10%को एक्सपेक्टेसन गर्दैछ। सो त्यसले कति पेमेन्ट गर्यो भने 10% त्यसलाई हरेक वर्ष आउँछ है। सो त्यही भएर त्यसले 100 रुपियाँ नै पेमेन्ट गर्छ कि 100भन्दा कम पेमेन्ट गर्छ? कति पेमेन्ट गर्छ? त्यसले 100 रुपियाँ नै पेमेन्ट गर्छ कि 100भन्दा कम पेमेन्ट गर्छ? खास यसको हुनुपर्ने यहाँ 1000 हुनुपर्ने थियो, होइन? यिनीहरूले मिसप्रिन्टिङ गरेको होला, 1000को 100 गरेको होला। सो त्यही भएर यो दिक्कत आएको छ, होइन? सो यहाँ यिनीहरूले मिसप्रिन्टिङ गरेर यो 100लाई चाहिँ 1000 प्रिन्टिङ गर्नुपर्ने, सो तर यहाँ त्यो 100 प्रिन्टिङ गरेको छ। सो त्यही भएर त्यो डिफिकल्ट आएको छ। मैले बुझेँ तपाईँहरूको के समस्या हो है। यस, एकदम सही भन्नुभयो, 100भन्दा कम हुनुपर्छ है, 100भन्दा कम हुनुपर्छ। किन? किनकि यो बोन्डले 8% इन्ट्रेस्ट दिइरहेछ, इन्भेस्टरलाई चाहिएको छ 10 पर्सेन्टेज। सो त्यही भएर तिनीहरूले 100को बोन्ड 100 नै तिर्दैन। तिनीहरूले के भन्छ? तिमीहरूले 8% मात्र दिइरहेको छौ, मलाई चाहिएको छ 10%। सो त्यही भएर अलिक कम पे गर्छु, सो that मेरो 10 पर्सेन्टेजको एक्सपेक्टेसन पुरा भइहालोस् है। सो त्यही भएर हामीले 7 वर्ष निकाल्न सक्छौँ बोन्डको भ्यालु। सो बी जिरोको भ्यालु निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। हामीले के गर्छौँ त? कुपन इन्ट्रेस्ट 7 वर्षको लागि पाउँछ, त्यसलाई हामीले present value interest factor एन्युटीबाट जोडिदिन्छौँ, होइन? 10 पर्सेन्टेज र नम्बर अफ इयर्स, होइन? र त्यसपछि हामीले लास्टमा म्याचुरिटी भ्यालु भनेको पनि 100 रुपियाँ पाउँछौँ। सो 100 रुपियाँको present value interest factor 10 percentage 7 years गरेर गरिदिन्छौँ, होइन? किनकि त्यो कुपन इन्ट्रेस्ट भनेको एन्युटीमा आउँछ, 7 वर्षसम्मै आउँछ। सो त्यही भएर जोडेर निकाल्छौँ प्रेजेन्ट भ्यालुलाई र म्याचुरिटी भ्यालु भनेको वान टाइम आउने हो। सो त्यही भएर त्यो लास्ट सेभेन्थको लास्टमा आउँछ। सो त्यही भएर त्यसलाई प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरबाट निकाल्ने हो है। So coupon interest into present value interest factor annuity 10 percentage 7 years. 10 percentage किन गरेको? किनकि यो केसमा तपाईँलाई 10% चाहिएको छ। सो त्यही भएर यो डिस्काउन्टिङ भनेको 10 पर्सेन्टेजले हुन्छ है।
Plus maturity value into present value interest factor 10 percentage 7 years है। म फेरि पनि भन्दैछु, यो क्वेसनमा यिनीहरूले यो 1000 हुनुपर्ने थियो, यिनीहरूले 100 दिएको छ है। र फेरि यहाँ तपाईँको 900 दिएको छ। सो यस्तै गरेर कन्फ्युज भइहाल्छ मान्छेहरू है। र तपाईँको अब सल्युसनमा मेबी हजारै लिएर कुरा गरेको होला, होइन? सल्युसनमा सायद यसको 1000 लिएर कुरा गरेको चाहिँ के छ सायद होला मेबी है। क्वेसन अर्कै दिइदिन्छ, सल्युसन फेरि अर्कै दिइदिन्छ। यहाँ पियुको त्यस्तो छ अवस्था, क्वेसन अर्कै हुन्छ, सल्युसन आफ्नो पारामा दिइरहेको हुन्छ। फेरि कतिवटा सल्युसनै मिस्टेक हुन्छ है। तर हामीलाई जे भनेको छ त्यो अनुसार गर्छौँ। यस सल्युसनमा 1000 दिएको छ, ऊ हेर्नुहोस् होइन, यस्ता त छन्। सो 100 इन्टु 8% भनेको कति भयो? 8 रुपिस भयो है। So 8 into present value interest factor annuity 10%। यो present value interest factor annuity 10% 7 इयर्सको निकाल्नुहोस् त कति हुन्छ? यस प्रोसेस गर्ने हो, एकदम सही भन्नु। Present value interest factor annuity 7% ए 10% 7 इयर्स कति हुन्छ? 10% 7 years 4.8684, 4.8684। Okay, plus maturity value भनेको 100 छ। म्याचुरिटी भ्यालु भनेको जति छ त्यसको फेस भ्यालु, यदि केही पनि भनेको छैन कि यो तपाईँको म्याचुरिटी भ्यालु छ भनेपछि यही अमाउन्ट हामीले पाउने हो है। ओके, फेस भ्यालु नै पाउने हो। Into present value interest factor 10% 7 years, यो कति हुन्छ? 0.5132, 0.5132। यो निकाल्नुहोस् कति हुन्छ? 80 into 4.8684। 38.95 plus यता 100 इन्टु 0.51 भनेको 51.32 होला होइन? 51.32 कति आयो टोटल? यो हेर्न तपाईँको बुकमै दिएको हुन्छ है, या तपाईँले गुगलमै हेर्न सक्नुहुन्छ। प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरको टेबल दिनुहोस् भनेर बुकमै दिएको हुन्छ, प्रिन्ट आउट गरिहाल्ने है। गुगलमै होइन, बुकमा पनि दिएको हुन्छ, गुगलमा पनि दिएको हुन्छ। ओके, गुगलबाटै प्रिन्ट आउट गर्दा पनि भइहाल्यो। प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरको टेबल दिनु, अल ओभर वर्ल्ड सेमै टेबल हुन्छ है। ओके, 90.2672। ओके, 90.2672 या 90.27 ठिक छ। सो 90.27, यसको मिनिङ हेर्नुहोस् है। 90.27को मिनिङ के हो म एकचोटि तपाईँलाई स्पष्ट गरी बुझाइदिन्छु है। हामीलाई यदि यो 90.27 रुपिस, जसलाई यो 10% एक्सपेक्टेसन छ नि, त्यसले चाहिँ यदि 90.27 रुपिस पेमेन्ट गर्यो, यो बोन्डको पेमेन्ट गरेर किन्यो भने र त्यसमा चाहिँ 8 पर्सेन्टेजको इन्ट्रेस्ट यदि आएको छ होइन भनेपछि यसको एक्सपेक्टेसन पुरा भइहाल्छ। किन पुरा भइहाल्छ हेर्नुहोस् है। यो बोन्डले, मैले इक्जाम्पलको लागि मात्र भन्दैछु, प्रुभ एक्जाम्पल प्रुभ कसरी गर्ने? यो बोन्डलाई तपाईँले कति हाल्नुभयो त? 90.27 रुपिस हाल्नुभयो। यो बोन्डमा तपाईँको होइन यो कस्ट कति पर्यो? कस्ट कति पर्यो? 90.27 रुपिस पर्यो। त्यसपछि यो बोन्डमा कुपन इन्ट्रेस्ट कति आउँछ? इन्ट्रेस्ट भनेको तपाईँको कति आइरहेको छ? 8 रुपियाँ आइरहेको छ होइन, 8 रुपिज आइरहेको छ है। 8 पर्सेन्टेज भनेपछि रुपिज 8 रुपिज आइरहेको छ। ओके, सो यदि 8 रुपिज आइरहेको छ र 90.27 तपाईँले पेमेन्ट गर्नुभएको छ भनेपछि तपाईँको एक्सपेक्टेसन भनेको तपाईँको मार्केटको इन्ट्रेस्ट अनुसार तपाईँको पुरा भयो। प्रुभ गरिदिउँ या छोडिदिउँ? डिस्काउन्ट हामीले 10 पर्सेन्टेजले गरेको छौँ, सो त्यही भएर यो आउँछ नै है। जस्तै तपाईँले यहाँ यो अनुसार तपाईँको जति पेमेन्ट गर्नुभएको छ नि, प्रुभ गर्ने। ओके, यहाँ हेर्नुहोस् है। जस्तै तपाईँले 90 रुपियाँ पेमेन्ट गर्नुभयो है, 90.27 रुपिस पेमेन्ट गर्नुभयो। ओके, त्यसपछि तपाईँको हरेक वर्ष कति आइरहेको छ? 8 रुपिज, 8 रुपिज, यसरी गर्नुहोस् त, यो 38.95 होइन, 8 rupees, 8 rupees, 8 rupees, 8 rupees, 8 rupees र लास्टमा तपाईँले 100 रुपियाँ पनि पाउनुहुन्छ। सो तपाईँको कस्ट म सिम्पली यहीँबाट बुझाइदिन्छु, तपाईँलाई यहीँबाट बुझाइदिन्छु। हेर्नुहोस् है, यो डिस्काउन्टिङ गरेको प्रुभ हुनु नै छ, यही फेरि हामीले रिपिट गर्नुपर्छ, त्यही भएर म यहीँबाट बुझाइदिन्छु। यहाँ हेर्नुहोस्, यसको मिनिङ के हो म यहीँबाट बुझाइदिन्छु। यहाँ हेर्नुहोस् है, तपाईँले 8 रुपियाँ हरेक वर्ष पाइराख्नु भएको छ, जुन कि 7 वर्ष जोडेर तपाईँको प्रेजेन्ट भ्यालु कति हुन्छ त? जस्तै 7 वर्ष जोडेर 72 रुपियाँ भयो, तर त्यसको आजको प्रेजेन्ट भ्यालु गर्दाखेरि 38.95 रुपिस तपाईँले एउटा बेनिफिट त यो पाउनु भएको छ है, 38.95 रुपिस, किनकि तपाईँले कुपन इन्ट्रेस्ट पाउनुहुन्छ हरेक वर्ष। यदि तपाईँले 1000 रुपियाँ, सरी, 100 रुपियाँ पेमेन्ट गरेको भए, 100 रुपियाँ पेमेन्ट गरेको भए तपाईँको इन्ट्रेस्ट कति हुन्थ्यो त? 8% हुन्थ्यो होइन, किनकि तपाईँले कति कमाउनुहुन्थ्यो त? 8% मात्र कमाउनुहुन्थ्यो। किन? किनकि हरेक वर्ष तपाईँले 8-8% कुपन इन्ट्रेस्ट कमाउन्थ्यो र लास्टमा जति दिनुभएको थियो त्यही तपाईँले पाउनुहुन्थ्यो। तर यो केसमा तपाईँले 90 रुपिस मात्र दिनुहुन्छ है, तपाईँको एउटा त तपाईँको कुपन इन्ट्रेस्ट भइहाल्यो, कुपन इन्ट्रेस्ट 8-8%ले पाइराख्नु भएको छ, 100को 8-8% भनेपछि 8-8 रुपियाँ पाइराख्नु भएको छ। र अर्को कुरा भनेको तपाईँको क्यापिटल गेन पनि हुन्छ, भन्नाले 90 रुपियाँ मात्र दिनुहुन्छ अहिले 90.27, लास्टमा तपाईँले कति पाउनुहुन्छ? 100 रुपियाँ पाउनुहुन्छ। सो 8 रुपिस भनेको तपाईँ, ए 10 रुपिस भनेको तपाईँको यहाँ पनि तपाईँले बेनिफिट पाउनुहुन्छ। सो त्यही भएर त्यो टोटलको तपाईँले प्रेजेन्ट भ्यालु जोड्यो भने चाहिँ तपाईँको 10% नै रिटर्न आउँछ। सो त्यही भएर यहाँ 10%ले जुन हामीले डिस्काउन्टिङ गरेको छौँ नि, प्रेजेन्ट भ्यालु फ्याक्टर जुन हामीले 10%ले निकालेको छौँ, सो त्यही भनेको यदि त्यही भएर यो 10% हामीले रिटर्न चाहिएको थियो, त्यही भएर हामीले प्रेजेन्ट भ्यालु फ्याक्टर 10%ले गरेको हो। यदि मार्केटमा इन्ट्रेस्ट भनेको 8%को मात्र भएको भए या मान्छेको एक्सपेक्टेसनहरू 8%ले मात्र भएको भए यहाँ 8%ले डिस्काउन्ट हुन्थ्यो। यदि तपाईँको मान्छेको एक्सपेक्टेसन 15% हुन्थ्यो कि होइन यो कुपनले 8% दिइरहेको छ यो बोन्डले, तर मलाई 20% चाहिएको छ, सो यहाँ प्रेजेन्ट भ्यालु फ्याक्टर 20% हालेर गरिन्थ्यो है। सो त्यही भएर 20% हालेर जति तपाईँले डिस्काउन्ट गर्नुहुन्छ नि, सो त्यति नै जति एन्सर आउँछ त्यति नै तपाईँले पेमेन्ट गर्यो भने यहाँ चाहिएको रिटर्न आउँछ। कुरा बुझ्नुभयो? सो यो फेरि मैले एक्सप्लेन गरेँ फेरि पुरै क्लास गइहाल्छ। सो त्यही भएर मैले यहीँबाट बुझाएँ, किनकि टेबलबाट तपाईँलाई बुझाउनु पर्छ हरेक वर्षको जुन हामीले पहिला गरेको थियौँ। यहाँ हेर यसरी मैले बुझाउनु पर्ने हुन्छ। सो त्यही भएर ओके, अब बुझ्नुभयो सबैजनाले? ओके, धेरै राम्रो है। सो मान्छेको जति एक्सपेक्टेसन हुन्छ नि, जस्तै कसैले भन्छ होइन मेरो 25%को एक्सपेक्टेसन छ, सो त्यसले कति रुपियाँ पेमेन्ट गर्नुपर्छ? यदि 100 रुपियाँकै बोन्ड छ त्यसले 8% नै रिटर्न दिइरहेको छ, तर त्यसको एक्सपेक्टेसन 25% छ। सो त्यसले कति रुपियाँ पेमेन्ट गर्दाखेरि त्यसको 25% रिटर्न आउँछ सेम बोन्डमा है। सो यदि त्यसले 25%को एक्सपेक्टेसन छ, यही बोन्डलाई म कति रुपियाँ पे गर्दाखेरि 25% आउँछ भन्दाखेरि त्यसले डिस्काउन्ट भनेको यो 25%मा गर्ने हो। Present value interest factor annuity र प्रेजेन्ट भ्यालु फ्याक्टर 25%ले निकाल्ने हो। यदि कसैको एक्सपेक्टेसन होइन 18% छ, सो त्यही भएर यो सेम बोन्डलाई कति रुपियाँ त्यसले पेमेन्ट गर्छ कि त्यसको ओभर the year 18% आओस् होइन, ओभर the period 18% हरेक वर्षमा। सो त्यसले डिस्काउन्टिङ भनेको 18% गर्ने हो। त्यसरी हो। के कुरा बुझ्नुभयो सबैजनाले? के सबैजनाले कुरा बुझ्नुभयो? यस, डिस्काउन्टिङ फ्याक्टर कुन बेला लिने? मान्छेको जुन एक्सपेक्टेसन छ नि त्यो बेला डिस्काउन्टिङ फ्याक्टर लिने हो के। र जति तपाईँको एक्सपेक्टेसन छ त्यसैले डिस्काउन्ट गर्यो भने जुन तपाईँको बोन्ड भ्यालु आउँछ त्यही तपाईँको प्राइस भइहाल्छ। ओके, सो त्यही भएर यो बोन्डको भ्यालु कति हुनुपर्छ त्यो हामीले निकालेको हो है। ओके, अब बी नम्बरमा हेरौँ। If current price is 900, what is the approximate yield to maturity तपाईँलाई भनेको छ। So approximate yield to maturity हामीले हिजो पनि निकालेको थियौँ, यो सेम फर्मुला छ है। एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी यही फर्मुला हो। यसको भनेको एग्रिगेटमा एभरेजमा तपाईँले कति पर्सेन्ट रिटर्न ओभरअल कमाइराख्नु भएको छ, जसमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट जति गर्नुभएको छ यो चाहिँ तपाईँको वेटेज अनुसार लिन्छ। भन्नाले जति आज इन्भेस्ट गर्नुभएको छ त्यसको वेटेज डबल हाल्छ र लास्टमा जुन म्याचुरिटी भ्यालु पाउनुहुन्छ त्यसको वेटेज 1 हाल्छ, किनकि म्याचुरिटी भ्यालु तपाईँले लास्टमा पाउने हो। सो त्यही भएर त्यसको अलिक प्रेजेन्ट भ्यालु क्यालकुलेट हुन्छ नि त। सो त्यही भएर त्यसलाई वेट 1 दिने हो र यता जुन अहिले पेमेन्ट गर्नुहुन्छ त्यसलाई वेट 2 दिने हो है। र डिभाइडेड बाई 3 गर्दाखेरि ओभरअल एभरेज इन्भेस्टमेन्ट आयो। यो तलको भनेको एभरेज इन्भेस्टमेन्ट हो है। यो तलको के हो त? एभरेज इन्भेस्टमेन्ट हो है। तपाईँको नर्मली यो म्याचुरिटी भ्यालु प्लस B0 गरेर डिभाइड बाई 2 गरेको भए पनि एभरेज इन्भेस्टमेन्ट आउँथ्यो। तर हामीले किन गरेको छौँ यो इन्टु 2 यसलाई किन गरेको छौँ B0लाई? किनकि जुन B0 छ त्यो आज हामीले पेमेन्ट गर्छौँ। सो त्यही भएर आज जुन पेमेन्ट गर्छौँ त्यो त बढी इम्पोर्टेन्ट छ नि त 7 वर्षपछि पाउने भन्दा है। सो त्यही भएर आजको लागि हामीले बढी वेटेज दिएको, 2 टाइम्स वेटेज दिएको म्याचुरिटी भ्यालु भन्दा। त्यही भएर त डिभाइडेड बाई 3 गरेको, 2 एउटा र यो 1 एउटा यो है। ओके, सो एभरेज तपाईँको एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी भनेको एभरेज रिटर्न हामीले हरेक वर्ष कति पाउँछौँ एभरेजमा, जसमा तपाईँको कुपन इन्ट्रेस्ट पनि जोडिन्छ, क्यापिटल गेन पनि जोडिन्छ। र क्यापिटल गेन भनेको तपाईँको पर इयर्सको निकाल्नु पर्ने हुन्छ, डिभाइडेड बाई तपाईँको भन्नाले ओभरअल जति हामीले वर्षमा कमाइरहेको छौँ डिभाइड बाई एभरेज इन्भेस्टमेन्ट भन्दा पनि भयो यसलाई चाहिँ है। सो ओके, सो तपाईँको B0 कति छ बी नम्बरमा? B0 is equal to rupees 900 छ। So what is the approximate yield to maturity? Coupon interest भनेको 8% छ। यहाँ फेस भ्यालु भनेको 1000 लिन्छौँ हामीले है। र तपाईँको मार्केट इन्ट्रेस्ट, मार्केटको इन्ट्रेस्ट त छँदै छैन। B0 भनेको 900 छँदैछ, दिएको छ। सो एप्रोक्सिमेट भनेको लगभग लगभग कति यिल्ड टु म्याचुरिटी तपाईँले पाउनुहुन्छ। Approximate yield to maturity calculation गर्नको लागि सिम्पल छ, तर एक्चुअल यिल्ड टु म्याचुरिटी यदि तपाईँलाई भन्यो भने यो तिनवटा स्टेप थ्रु जानुपर्ने हुन्छ। Okay, so approximate yield to maturity, त्यसपछि दुईटा अर्को स्टेप हुन्छ actual yield to maturity. Actual yield to maturity भनेको एकुरेट, ठ्याक्क मलाई भन्नुहोस् exact. So approximate yield to maturity भनेको इन्ट्रेस्ट प्लस तपाईँको के भइहाल्छ maturity value minus B0 divided by number of years divide by maturity value. यसलाई 1 इन्टु म्याचुरिटी भ्यालु भन्दा नि हुन्छ है तपाईँलाई बुझ्नको लागि, प्लस 2 इन्टु B0, किनकि केहीको अगाडि जस्तै म्याचुरिटी भ्यालुको अगाडि केही छैन भने 1ले मल्टिप्लाई गरेको बुझिन्छ नि त। सो यही डिभाइडेड बाई 3 गरेको है। सो मैले एकचोटि फेरि बुझाइदिन्छु, यो भनेको तपाईँको एक वर्षमा कमाउन सक्ने इन्ट्रेस्ट र क्यापिटल गेन हो है। र यो भनेको तपाईँको एभरेज इन्भेस्टमेन्ट लगानी हो, एभरेजमा कति लगानी गर्नुभएको छ। र एभरेज लगानी क्यालकुलेट गर्नको लागि तपाईँको लास्टको म्याचुरिटी भ्यालु र सुरुमा जुन पेमेन्ट गर्नुभएको छ त्यसको एभरेज निकालेको छ। सो सुरुमा जुन पेमेन्ट गर्नुभएको छ त्यसलाई अलि बढी महत्त्व दिएको छ, त्यही भएर 2 टाइम्स वेटेज दिएको छ। सो इन्टु 2 गरेको छ, त्यति हो कुरो भनेको है। सो त्यही भएर यो 2 र यो 1 डिभाइडेड बाई 3 भइहाल्छ एभरेज निकाल्नको लागि। जस्तै 10 जनाको एभरेज निकाल्नु छ भने डिभाइडेड बाई 10 गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ एउटा म्याचुरिटी भ्यालु भयो, दुईटा B0 भयो, सो एभरेज निकाल्नको लागि डिभाइडेड बाई 3 गर्नुपर्ने हुन्छ। त्यति सिम्पल छ है। सो यदि केही कुरा तपाईँहरूले नबुझ्यो भने सोध्न अप्ठ्यारो चाहिँ नमान्ने है। ओके, हिजो त थिएन एक, होइन सर, हिजो थियो नि, यो आज बुझाउनको लागि गरेको। केहीको अगाडि यो म्याचुरिटी भ्यालु अगाडि केही छैन भने के हो यो म्याचुरिटी? जस्तै सुजु कतिजना छ, सुजु मात्रै छ भनेपछि होइन एकजना छ, हो कि होइन? यस है, त्यही हो। ओके, केहीको अगाडि केही छैन भनेपछि 1 हुन्छ। सर भगवान हुन्छ भनेर भन्नु होला, फेरि कसैको अगाडि केही हुँदैन भनेपछि भगवान हुन्छ भनेर भन्नु होला होइन। अस्ति मैले बिबिएस फोर्थ इयरमा एकचोटि त्यो पर्पेक्चुअलको इक्जाम्पल दिँदाखेरि चाहिँ हाम्रो एउटा अनिस भाइ छ होइन, बिबिएस फोर्थ इयरको स्टुडेन्ट हुनुहुन्थ्यो। सो यस एक हुन्छ हिजो भनेको थिएँ। सो हिजो पर्पेक्चुअलको कुरा गर्दाखेरि पर्पेक्चुअलको बोन्डको बुझाउँदाखेरि चाहिँ तपाईँले आज कि त 1 लाख रुपियाँ पाउनुहुन्छ कि त हरेक वर्ष 10-10 हजार रुपियाँ पाउनुहुन्छ होइन। तपाईँको छोराछोरीले पनि पाउँछ, नातिले पनि पाउँछ, जबसम्म यो संसार छ तबसम्म thank you भन्छ उता भाइले।
Thank you sir भनेर, साँच्चीकै म पठाइदिन्छु भनेर, होइन? सो इन्ट्रेस्ट भनेको कति भयो? 80 रुपिस भयो, होइन? 80 rupees, 80 plus maturity value भनेको कति? 1000 माइनस अहिलेको भ्यालु 900 डिभाइडेड बाई, यो फेरि नबुझिएला, माथि तल अर्को पेजमा जाला प्रिन्ट आउट गर्दा। सो यो 80 plus 1000 minus 900 divided by 7 divided by maturity value भनेको 1 into 1000 plus 2 into 900 divided by 3। यो मैले बुझाउनको लागि मात्रै 1 थपेको है, नर्मली फर्मुलामा कतै पनि हेर्नु, तर बुझाउनको लागि त चाहियो नि त। सो त्यही भएर नर्मली हाम्रो क्लासमा अब तपाईँहरूलाई थाहै छ, जो पुरानो स्टुडेन्ट छ हामीले रटाउने काम चाहिँ कुनै गर्दैनौँ, सबै कुरा यो कहाँबाट आयो, किन आयो, त्यो सबै एक्सप्लेन गर्छौँ है। सो त्यही भएर तपाईँले बुझ्न सजिलो होस्, इक्जाममा पनि सजिलो होस् भनेर, टाउको नदुखोस् होइन। जुन कुरा हामीले बुझ्छौँ त्यसमा टाउको दुख्दैन, किनकि दिमागै बुझ्नको लागि बनाएको छ, रट्नको लागि होइन। सो कति हुन्छ? 100 डिभाइड बाई 7 भनेको कति भयो? यस फाइनेन्स नपढेर गाह्रो भयो, तर इजी छ। यो च्याप्टर बुझिहाल्नु भयो भने अरू च्याप्टर इजी नै भइहाल्छ, सजिलो भइहाल्छ। 14.29 divided by average investment कति हुन्छ? यो 1000 प्लस 1800, 2800 डिभाइड बाई 3। यो भनेको कति भयो? 94.29 divide by 933, 933.33। कति आयो तपाईँको रिटर्न? 10.10%, 10.10% एप्रोक्सिमेटमा। ओके, सो त्यही भएर यहाँ हेर्नुहोस् है, एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी भनेको छ नि, यसलाई कति चाहिएको थियो? यसलाई 10% चाहिएको थियो, हो कि होइन? सो त्यही भएर यसमा हामीले कति भनेको थियौँ? तपाईँले 90 रुपिज दिँदाखेरि तपाईँको लगभग 10%, 90.27 दिँदाखेरि तपाईँको 10% आउँछ। अब यहाँ 100 रुपियाँ थियो, त्यही भएर त 90 रुपिज हामीले दिँदाखेरि, तर यहाँ 1000 रुपियाँ भएको भए यहाँ 900 हुन्थ्यो, 90को 900 हुन्थ्यो, हो कि होइन? 900.2 रुपिज हुन्थ्यो, 900.2 रुपिज हुन्थ्यो, ए सरी 902.7 रुपिज हुन्थ्यो, होइन? यहाँ 90 रुपिज छ, यदि एउटा अझ जिरो थपेको भए 900.2 रुपिज हुन्थ्यो नि त, 902.7 रुपिज हुन्थ्यो। सो त्यही भएर यहाँ 900 यदि तपाईँले दिनुहुन्छ भनेपछि तपाईँको एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी 10.10 आइहाल्छ। सो कुरा बुझ्नुभयो, एक पर्सेन्टेजको 0.1को पर्सेन्टेजको फरक छ र यता 2 रुपियाँको फरक छ। सो लगभग उस्तै उस्तै छ, होइन? सो 900 दिँदाखेरि तपाईँको 10 पर्सेन्टेजको रिटर्न आइहाल्छ, लगभग उस्तै उस्तै छ, हो कि होइन? हो कि होइन? किनकि तपाईँले यता 80 रुपियाँ मात्र कमाए पनि तपाईँको क्यापिटल गेन पनि यहाँ 100 रुपियाँको भइरहेको छ। यस है। सो अब कुरा बुझ्नुभयो? बुझियो सर, बुझियो भने धेरै राम्रो। यो हेर्नुहोस् अब क्वेसन 13 नम्बर। 13 नम्बर क्वेसन हेर्नुहोस् सबैजनाले। पढ्नुभयो? यतातिर हेर्नु सबैजना, ओके है, सबैजना यतातिर हेर्नुहोस्। Question number 13. A 11 years 12 percentage semi-annual coupon bond with a par value of 1000 may be called in 4 years at a call price of 1060 भनेर भनेको छ है। एकचोटि फेरि म भन्दैछु सर, 8 को बी भनिदिनु न। कमलाजीले भन्नुभयो 8 को बी भनिदिनु।
Everest Power Limited bond have 7 years remaining to maturity. Interest is paid annually. The bond have the 1000 par value and the coupon interest 10%. The bond has a yield to maturity 12 percentage भनेर भनेको छ। Okay, so describe the relationship between yield to maturity and bond price भनेर भनेको छ। यिल्ड टु म्याचुरिटी र बोन्ड प्राइसको बारेमा तपाईँले रिलेसनसिप बताउनुहोस् भनेर भनेको छ। सो जति धेरै यिल्ड टु म्याचुरिटी, त्यति नै कम बोन्डको प्राइस। जस्तै हामीले अस्ति गरेको थियौँ, तपाईँको एक्सपेक्टेसन यही हो, त्यो रिलेसनसिप भनेको यही हो है। यो भनेको तपाईँको यिल्ड टु म्याचुरिटी भयो, तपाईँको एक्सपेक्टेसन भयो। मार्केटको रेट भनेको एक्सपेक्टेसन हुन्छ है। सो त्यही भएर जस्तै तपाईँको एक्सपेक्टेसन जति बढ्यो है, यिल्ड टु म्याचुरिटी भनेको तपाईँले पाउने रिटर्न, तपाईँले एक्सपेक्ट गरेको रिटर्न है। सो तपाईँको यिल्ड टु म्याचुरिटी जति बढ्यो, एक्सपेक्टेसन जति बढ्यो, त्यति नै कम बोन्डको प्राइस तपाईँले तिर्न खोज्नुहुन्छ, हो कि होइन? त्यति नै कम बोन्डको प्राइस तिर्न खोज्नुहुन्छ र तपाईँको एक्सपेक्टेसन जति कम छ, त्यति नै धेरै तपाईँले बोन्डको प्राइस तिर्न खोज्नुहुन्छ, हो कि होइन? सो यिल्ड टु म्याचुरिटी र बोन्ड प्राइसको रिलेसनसिप भनेको इन्भर्स रिलेसन हुन्छ। तपाईँको एक्सपेक्टेसन हाई छ भनेपछि प्राइस कम तिर्न खोज्नुहुन्छ, तपाईँको एक्सपेक्टेसन लो छ भनेपछि प्राइस बढी तिर्न खोज्नुहुन्छ, हो कि होइन? हो कि होइन? जस्तै तपाईँले 15% कमाउँछु भन्दाखेरि 1000को बोन्डमा त 15% कमाउँदा त त्यो एकदम कम त्यो प्राइस। जस्तै बोन्डको कुपन इन्ट्रेस्ट भनेको 10 पर्सेन्टेज छ है। कुपन इन्ट्रेस्ट तपाईँले 10%, 1000को बोन्डमा 10 पर्सेन्टेज पाइराख्नु भएको छ, तर तपाईँको एक्सपेक्टेसन 15% छ भनेपछि तपाईँले पक्कै 800, 700 जति प्राइस आउँछ त्यति तिर्न खोज्नुहुन्छ। अनि त्यति तिरेर तपाईँको 10 पर्सेन्टेजमा पनि 15%को रिटर्न आउँछ। एक्चुअली बोन्डले दिने 10% नै हो, तर तपाईँले पाउने भनेको 15% हो। किन? किनकि तपाईँले कम तिर्नु भएको छ, इन्भेस्टमेन्ट कम भएको छ। तपाईँको कुरा बुझ्नुभयो? बुझिराख्नु भएको छ मैले के भनेको हो? कमलाजी, बुझिराख्नु भएको छ? बुझियो सर, ओके, धेरै राम्रो। सो यो 30 नम्बर हेर्नुहोस् सबैजनाले। ए, हेरिसक्नु भएको छ मैले पढ्न त्यो। ए 11 इयर होइन, 11 इयर्सको 12% semi annual coupon bond। 12% semi annual coupon bond भनेको के हो त? छ छ महिनामा 6-6% दिइरहेको छ, पुरै वर्षमा तपाईँलाई 12% दिइरहेको छ। तर यो सेमी एनुअली छ, सो त्यही भएर 6 महिनामा 6% दिइरहेको छ, अर्को 6 महिनामा अर्को 6% दिइरहेको छ। सो तपाईँको लागि बेनिफिट नै छ है। 12% semi annual coupon bond with a par value of 1000। Par value भनेको कति छ त? 1000 छ। यसको पार भ्यालु, फेस भ्यालु भनेको एउटै कुरा हो है। So be called in 4 years भनेर भनेको छ। कहिले कल्ड हुन्छ त? 4 इयर्समा कल्ड हुन्छ। 11 वर्षको a 11 year 12% semi annual bond with a par value of 1000 is called in 4 years at a call price of 1050। अब यसको अर्को लजिक छ है। सर, 11 वर्षको बोन्ड छ, तर 4 वर्षमै कसरी कल भयो होइन? यो त बुझ्नै गाह्रो छ। So then the bond sells for Rs 1150। The bond sells for Rs 1150। Assume that the bond has just been issued. What is the bond yield to maturity भनेर भनेको छ। ओके, सो सेलिङ प्राइस भनेको के हो त? बी जिरो हो, 1150 हो है। बी जिरो भनेको कति छ? 1150 रुपियाँ, रुपिज 1150 भनौँ, रुपिज 1150 रुपियाँ छ। र त्यसपछि एन भनेको कति छ? 11 years but to be called in 4 years, 4 years। यसको लजिक पनि म बुझाउँछु तपाईँलाई है। त्यसपछि coupon interest 12% semi annually, semi annually र त्यसपछि कल प्राइस, कल प्राइस भनेको 1050 रुपियाँ छ है। सर, यो कल प्राइस भनेको के हो? यहाँ तपाईँले what is the bond yield to maturity सोधेको छ। Okay, so yield to maturity म तपाईँलाई यहाँ semi annually yield to maturity नै निकालेर देखाइदिन्छु। पहिला यो बुझौँ कि कल प्राइस भनेको के हो। जस्तै कुनै पनि बोन्ड इस्यु हुन्छ होइन, मार्केटको इन्ट्रेस्ट रेट म तपाईँले लेखेरै बुझाइदिन्छु, सो बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ। जस्तै मानौ यो एउटा टाइम स्लट छ है, यो जस्तै जिरोथ इयर भयो, यो 1 वर्ष भयो, 2 वर्ष भयो, यो एक वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, अनि यो जाँदैछ है। So 1, 2, 3, 4, 5, 6, 7, 8, 9, blah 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 है, अगाडि छ। सो तपाईँले एउटा बोन्ड इस्यु गर्नुभयो। यहाँ तपाईँको मार्केटको इन्ट्रेस्ट रेट भनेको कति थियो त? मार्केटको, तपाईँ बोन्ड इस्यु गर्ने मान्छे है, कम्पनी, तपाईँलाई पैसा चाहिएको छ है, तपाईँलाई पैसा चाहिएको छ। ए, 1080 छ, 1060 हो कल प्राइस, 1060 हो, यस। सो यहाँ हेर्नुहोस् है, एकदम मजाले बुझाउँछु म। यहाँ हेर्नुहोस्, तपाईँ एउटा कम्पनी भयो है, तपाईँले बोन्ड इस्यु गरेर पैसा उठाउन खोजिराख्नु भएको छ। किन? किनकि ब्याङ्कको इन्ट्रेस्ट भनेको तपाईँको 15% परिरहेको छ। ब्याङ्क इन्ट्रेस्ट कति परिरहेको छ? 15% है। र तपाईँले सोचिराख्नु भएको छ, यो बोन्डको कुपन इन्ट्रेस्ट भनेको मैले 12% दिए पनि पब्लिक मजाले खुसी भइहाल्छ, खुसी खुसी दिन्छ मलाई। यस्तो सिनारियो हुन सक्छ, एक्चुअलमा हुन्छ यस्तो सिनारियो। 2022मा यस्तै सिनारियो भएको थियो होइन, 2022मा यस्तै सिनारियो भएको थियो। सो बोन्डको ब्याङ्कमा यदि तपाईँ जानु, तपाईँलाई पैसा चाहिएको छ, पैसाको खाँचो छ, एक्सपान्सन गर्नु छ। सो तपाईँ यदि ब्याङ्कमा जानुहुन्छ, सोध्नुहुन्छ मलाई ब्याङ्क मलाई पैसा चाहिएको छ, पैसा दिनुहोस्। ब्याङ्कले भन्छ 15%को इन्ट्रेस्ट दिनुहोस्, पैसा लग्नुहोस् होइन। हामीले त भन्छौँ 15% धेरै हो ब्याङ्क यार, यसरी त नगरौँ होइन। ब्याङ्कले भन्छ लिनु छ भने लिनुहोस्, हाम्रो पोलिसी नै यही हो, अहिले इकोनोमिक टाइट छ, सो बढी इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। सो तपाईँले सोच्नुहुन्छ होइन, अर्जुन सरको त क्लास लिएको थिएँ होइन, सो बोन्डको कुरा पनि गर्नुभएको थियो उहाँले होइन, एमबिएस सेकेन्ड सेमेस्टरमा फर्स्ट च्याप्टरै फाइनेन्सको बोन्डवाला थियो। सो बोन्डवाला पैसा किन नउठाउने, हामीलाई पैसा चाहिएको छ, बोन्ड इस्यु गरेर पनि पैसा उठाउन सकिन्छ। सो त्यही भएर तपाईँले के भन्नुभयो, बोन्डबाट पैसा उठाउने है। सो बोन्ड भनेको पब्लिकलाई अफर गर्ने होइन, र पब्लिकले हामीलाई पैसा दिन्छ। सो बोन्डको किनकि यो भनेको तपाईँको रिस्क कम हुन्छ, सो त्यही भएर इन्ट्रेस्ट पनि तपाईँले कम दिन मिल्छ है, किनकि तपाईँले कोल्याट्रल हाल्नुपर्ने हुन्छ, ब्याङ्कमा पनि त कोल्याट्रलै हाल्नुहुन्थ्यो, बोन्डमा पनि तपाईँले एउटा सर्टेन कोल्याट्रल हाल्नुपर्ने हुन्छ, त्यसपछि इस्यु। हरेक पब्लिकलाई होइन यो सुनको गहना दिइरहेको छु भनेर त्यसरी गर्ने होइन, एउटा स्पेसिफिक ठाउँमा बोन्ड इस्यु गर्दाखेरि तिनीहरूले ल यो यो मान्यताहरू छ इस्यु गर भनेर तिनीहरूले सर्टेन कोल्याट्रल हाल्छ, ओके, एउटा सिस्टमेटिक हुन्छ। सो त्यही भएर बोन्ड इस्यु गर्दाखेरि तपाईँले ब्याङ्कमा 15%को इन्ट्रेस्ट चलिरहेको थियो, तर तपाईँले पब्लिकसँग इस्यु गर्दाखेरि पब्लिकलाई के भन्नुभयो, मैले तपाईँलाई 12%को इन्ट्रेस्ट दिइरहेको छु, ब्याङ्कमा 15% छ तर मैले 12%को इन्ट्रेस्ट दिइरहेको छु। भोलिको दिनमा ब्याङ्कले तपाईँलाई 5%मा झार दिन सक्छ होइन, इकोनोमिक राम्रो भयो भनेपछि ब्याङ्कले 5%मा झार दिन सक्छ, तर म आज प्रमिस गर्दैछु 11 वर्षको लागि म तपाईँलाई 12%को 12% नै दिन्छु है। सो तपाईँले भन्नु ओहो 11 वर्षको छ नि यस, तपाईँले भन्नु ओहो 11 वर्षको लागि 12%को 12% फिक्स्ड, 12%को 12%, किनकि बोन्डको त फिक्स इन्ट्रेस्ट हुन्छ। सो त्यही भएर त तपाईँलाई चित्त बुझ्यो, हो यो कुरा त सही हो, राम्रो हो, हामी बोन्ड भरौँ भनेर होइन। ब्याङ्कले 15% दिए पनि एक वर्षमा झरिहाल्छ त्यसको इन्ट्रेस्ट रेट, हामीले त 12% नै पाउने हो। सो त्यही भएर 12% प्रमिस दिएर तपाईँहरूले पब्लिकसँग पैसा माग्नुभयो। भोलिको दिनमा होइन, भोलिको दिनमा के भयो, यो एक वर्ष त चल्यो, तपाईँले चलाउनु भयो, पब्लिकलाई दिनुभयो 12%, दोस्रो वर्ष पनि चलाउनु भयो, तेस्रो वर्ष पनि चलाउनु भयो। मानव ब्याङ्कले अब भन्छ, यता तेस्रो वर्षमा आएर ब्याङ्कले भन्छ म अब 10% नै दिन्छु है। ब्याङ्कले बरु भन्छ ल मै पब्लिकसँग के लोन लिनुभएको, म 12%मै दिन्छु, टङ्ग्लीलाई 12%मा दिइराख्नु भएको छ, मलाई पनि 12% दिए पुग्छ, मैसँग लोन लिइहाल्नुहोस् होइन। तपाईँले के भन्नुहुन्छ, होइन मैले पब्लिकलाई प्रमिस गरेको छु 12% दिन्छु होइन, 11 वर्षको लागि दिन्छु, कहाँ तपाईँसँग फेरि लिनु अब पब्लिकको फिर्ता गरेर है। सो त्यही भएर अब त्यो बेलासम्म त ठिक थियो। फोर्थ इयरमा ब्याङ्कले के गर्छ, फोर्थ इयरमा मानव ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको फोर्थ इयरमा ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको 8%मा झरिहाल्छ। ब्याङ्कले भन्छ ल अब 8%मै दिन्छु म, तपाईँले पब्लिकलाई 12% दिइराख्नु भएको छ, मसँग लिएको भए 8%मै भन्थ्यो, तपाईँलाई त खल्लो हुन्छ हो कि होइन, तपाईँलाई त राति निन्द्रै लाग्दैन होइन। ओहो ब्याङ्कमा त अब करोडौँ लोन हुन्छ नि त, 100 करोड 200 करोड मानव इक्जाम्पलको लागि। सो 100 अब तपाईँहरू यहाँ त क्लास गरिराख्नु भएको छ त पक्कै ट्यालेन्ट भएर जानुहुन्छ, 100 करोड 200 करोड त तपाईँको लागि के हुन्छ। सो त्यही भएर 100 करोड 200 करोडको लोन लिनुहुन्छ, त्यत्रोमा त अब 3-4% भनेको त अब होइन, धेरै हो नि त है। सो त्यही भएर 100 करोडको 4% भनेको 4 करोड भइसक्यो। सो त्यो भनेको त धेरै हो। सो त्यही भएर हो, तपाईँलाई राति निन्द्रै लाग्दैन है। सो एक वर्षमा 4 करोड यत्तिकै बचाउन मिल्थ्यो ब्याङ्कबाट लोन लिएको भए। सो तपाईँले के भन्नुहुन्छ पब्लिकलाई? पब्लिक, पब्लिक, यो 11 वर्षको जुन बोन्ड छ नि, यो हामीले अब फिर्ता गरिदिउँ यार है। तपाईँहरूको पैसा मलाई लिन पुगिसक्यो, होइन? अब यो तपाईँहरू आफ्नो पैसा लिएर जानुहोस्। के पब्लिकले माग्छ? मान्छ? मान्छ पब्लिकले? पब्लिकले मान्छ? पब्लिकले के भन्छ? यो पुरा लट्ठी लिएर आउँछ, लौरो सौरो लिएर आउँछ। 11 वर्षको प्रमिस गरेर हामीले 4 वर्षमै पैसा फिर्ता लग्न दिने, होइन? अब ब्याङ्कलाई इन्ट्रेस्ट रेट सस्तो भइसक्यो भनेपछि हाम्रो पैसा फर्काउने, 11 वर्षको प्रमिस गरेर पुरै हडतालमा आउँछ, नेपाल बन्द गराइदिन्छ है। सो त्यही भएर तपाईँले के भन्नुहुन्छ? नरिसाउनुहोस् न, मैले तपाईँलाई 1000 रुपियाँको कुरा 150 फिर्ता गरिरहेको छु। मैले के प्रमिस गरेको थिएँ? मैले प्रमिस गरेको थिएँ 1000 रुपियाँ तपाईँलाई फर्काउँछु, तर मैले तपाईँलाई 1050 रुपियाँ फर्काइरहेको छु आजको दिनमा। सो अब तपाईँलाई के हुन्छ? ए, बढी फर्काइरहेको रहेछ नि त, सो ल ठिकै छ, मानिहालौँ, होइन? बिचरा रहेछ, बिचरालाई पनि घाटा भइरहेछ, सो त्यही भएर मानिहालौँ। सो त्यही भएर जहिले पनि बोन्डले कल गर्दाखेरि, टाइम पिरियडभन्दा पहिले नै कल गर्दाखेरि तिनीहरूले यस्तै सिचुएसनमा कल गरेको हुन्छ, नत्र बोन्ड त किन कल गर्थ्यो, होइन? 11 वर्षको बोन्ड छ, 4 वर्षमै किन कल गर्ने? कल गर्नु भनेको तपाईँले आफ्नो पैसा फिर्ता लग्नुहोस्, हाम्रो बोन्ड फर्काइदिनुहोस्, हामीले अन्तैबाट पैसा लिन्छौँ या हामीलाई पैसा जरुरत छैन भनेर त्यो हो है। सो त्यही भएर यदि तिनीहरूलाई बेटर अपर्च्युनिटी आउँछ, सो त्यही भएर तपाईँसँग बोन्ड कल गर्छ है। सो त्यही भएर तपाईँको 1000 रुपियाँको बोन्ड 1060मा दिइरहेको छ, कलमा तपाईँलाई 1060 फर्काइरहेको छ। कुरा बुझ्नुभयो? कलको मिनिङ, कल प्राइसको मिनिङ सबैजनाले बुझ्नुभयो? कल प्राइस किन तपाईँको प्रिमियममा हुन्छ? जहिले पनि 1000भन्दा बढी हुन्छ है, किनकि तपाईँको तिनीहरूले अर्को अपर्च्युनिटी पाएको हुन्छ, तिनीहरूलाई तपाईँको कस्ट महँगो परिरहेको हुन्छ। सो सकेसम्म प्रिमियममा दिएर पनि सधाउन खोज्छ, ओके है, पिटाइ नखाओस् भनेर सिम्पली बुझ्दाखेरि। सो यो म मेटिदिन्छु, तपाईँहरूले सम्झिनु होला है, नत्र यो राख्यो भने हल्का फोहोर भइहाल्छ। कन्सेप्टहरू बुझ्नु होला है, कन्सेप्टहरू त्यसमा फोकस गर्नु होला, सबै कुरा बुझ्न एकदमै सजिलो भइहाल्छ। ओके, त्यसपछि यहाँ निकाल्न के भनेको, assume that the bond has just issued, what is the bond yield to maturity भनेर भनेको छ। बोन्ड यिल्ड टु म्याचुरिटी यहाँ तपाईँको सेमी यिल्ड टु म्याचुरिटी भन्न सकिन्छ र इफेक्टिभ। यहाँ कलको कुरा चाहिँ गरेको छैन है, यहाँ कलको कुरा गरेको छैन। यहाँ एउटा हुन्छ यिल्ड टु म्याचुरिटी है, yield to maturity। Yield to maturity भनेको यो म्याच्योर्ड पिरियडसम्म, जस्तै 11 वर्षको म्याच्योर्ड छ, जस्तै इक्जाम्पलको लागि म फेरि एउटा टाइम स्लट बनाउँछु। जस्तै यो बोन्ड भनेको 11 वर्षको छ होइन, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11 वर्षको छ। सो यहाँ 11th इयरमा यो म्याचुरिटी भयो, बोन्डै म्याच्योर्ड भइहाल्यो, टाइम पिरियड नै सकिहाल्यो। तर यिनीहरूले कल के गरिरहेको छ? फोर्थ इयरमा कल गरिरहेको छ, कल फोर्थ इयरमा गरिरहेको छ, फोर्थमा। सो यहाँ तपाईँको निकाल्ने भनेको यिल्ड टु कल हुन्छ। यदि यहाँसम्मको तपाईँले निकाल्नुहुन्छ नि, यहाँसम्मको बेनिफिट है, सो यहाँ भनेको यिल्ड टु कल हुन्छ। यहाँसम्मको तपाईँले निकाल्नुहुन्छ भने यिल्ड टु म्याचुरिटी हुन्छ। यहाँ तपाईँको यिल्ड टु कल सोधेको छैन, तर कल बुझाइदिएको है। कल प्राइस छ अनि सेलिङ प्राइस पनि छ। सेलिङ प्राइस भनेको आजको डेमा बोन्ड कतिमा बिकिरहेको छ, यो आजको डेको कुरा गर्दैछ। र कल प्राइस भनेको 4 वर्षपछि जहिले कल गर्छ त्यो बेला कति पेमेन्ट गर्नुपर्ने हुन्छ बोन्डवालाले। ओके, सो सेलिङ प्राइस भनेको आजको डेमा एउटा बोन्ड कतिमा बिक्दैछ, प्रिमियममा बेचिरहेको छ। हेर्नुहोस् त, 1000को बोन्ड यिनीहरूले 1150मा बेचिरहेको छ। ओके, सो यहाँ तपाईँलाई यिल्ड टु म्याचुरिटी सोधेको छ होइन, यिल्ड टु म्याचुरिटी। सो हामीले कलको कुरा गर्यौँ, एउटा यिल्ड टु कल हुन्छ। यिल्ड टु कल भनेको भए तपाईँले यहीँसम्मको क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो, तर क्वेसनमा यिल्ड टु म्याचुरिटी छ, सो त्यही भएर यो पुरैको क्यालकुलेट गर्नुपर्ने हुन्छ। ओके, सो कलमा चाहिँ कन्फ्युजन नहुने है, कल दिएको छ तर पनि यिल्ड टु म्याचुरिटी सोधेको छ भनेपछि यिल्ड टु म्याचुरिटी नै निकाल्ने। ओके, र अर्को कुरा सेमी एनुअली है, सेमी एनुअलीको कुरा गरेको छ, त्यो पनि म डिस्कसन गरिहाल्छु। सेमी एनुअली सेमी एनुअलीमा डिफ्रेन्स के के हुन्छ? तपाईँको जुन इन्ट्रेस्ट छ नि, त्यो डिभाइड हुन्छ। जस्तै यहाँ इन्ट्रेस्ट कति पाइराख्नु भएको छ? 12%, 12% per annum. So यो भनेको सेमी एनुअली भनेको 6-6 महिनामा पाउनुहुन्छ। सो त्यही भएर सेमी एनुअलीमा क्यालकुलेट गर्दाखेरि इन्ट्रेस्ट भनेको कति भइहाल्छ त? 6 महिनाको, किनकि यो 6-6 महिनाको क्यालकुलेट हुने हो। सो त्यही भएर semi annually period, semi annually interest भनेको 12 divide by 2 is equal to 6% for 6 month. Okay, semi annually भन्दाखेरि कुपन इन्ट्रेस्ट भनेको डिभाइड भइहाल्छ र जुन तपाईँको मार्केटको एक्सपेक्टेसन छ, त्यो पनि डिभाइड भइहाल्छ। मार्केटको एक्सपेक्टेसन कति छ? यहाँ दिएको छ, यहाँ दिएको छैन है। र त्यसपछि तपाईँको नम्बर अफ इयर्स भनेको मल्टिप्लाई भइहाल्छ। नम्बर अफ इयर्स किन मल्टिप्लाई हुन्छ? नम्बर अफ पिरियड यो भनेको 11 इयर्स इन्टु 2, यो भनेको 22 पिरियड भइहाल्छ। सर, नम्बर अफ इयर्स या नम्बर अफ पिरियड्स किन मल्टिप्लाई गर्नुभयो? किनकि तपाईँको 12 11 वर्षको छ र 11 वर्षमा हरेक 6-6 महिनामा तपाईँले पेमेन्ट गर्नुहुन्छ इन्ट्रेस्ट। सो कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुभयो? 11 वर्षमा हरेक 6-6 महिनामा पेमेन्ट, हरेक वर्ष दुई दुईचोटि पेमेन्ट गरिराख्नु भएको छ। सो 11 वर्षमा कतिचोटि पेमेन्ट गर्नुभयो इन्ट्रेस्ट? अभियसली 22 चोटि गर्नुभयो। सो त्यही भएर इन्ट्रेस्ट जतिचोटि पेमेन्ट गर्यो, त्यही त हो नि पिरियड भनेको, हो कि होइन है? सो त्यही भएर एनुअलीमा हामीले हरेक वर्ष एकचोटि पेमेन्ट गर्थ्यौँ, त्यही भएर जति वर्षको थियो त्यति तपाईँको पिरियड हुन्थ्यो। र यसमा चाहिँ तपाईँको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकाल्दाखेरि जहिले पनि यदि बोन्डको भ्यालुएसनमा निकाल्नु छ भने यो नम्बर त्यो कुपन इन्ट्रेस्टलाई डिभाइड बाई 2 गर्ने, किनकि 6-6 महिनामा आधी आधी पेमेन्ट गर्नुपर्छ। तपाईँको इन्ट्रेस्ट, मार्केटको इन्ट्रेस्ट पनि जति छ या एक्सपेक्टेसन जति छ, त्यसलाई पनि डिभाइड बाई 2 गर्ने भन्नाले पर्सेन्टेजको रेट भनेको डिभाइड गर्ने, नम्बर भनेको मल्टिप्लाई गर्ने दुईले है। यता पर्सेन्टेजको इन्ट्रेस्ट र मार्केटको इन्ट्रेस्ट डिभाइड बाई 2 गर्ने, यता तपाईँको पिरियड छ त्यो मल्टिप्लाई गरिदिने दुईले, त्यति हो कुरो भनेको है। यहाँ तपाईँको यिल्ड टु म्याचुरिटी सोधेको छ। सो यो भनेको त हामीले भर्खरै हिजो पनि गऱ्यौँ, आज पनि गरिरहेको छौँ। सो यिल्ड टु म्याचुरिटी 6 मन्थको पिरियडमा कति हुन्छ? Interest divide by 2 plus तपाईँको म्याचुरिटी भ्यालु कति छ र आजको तपाईँको कति छ, maturity value minus B0। Maturity भ्यालुको यहाँ केही पनि भनेको छैन भनेपछि कति हुन्छ? यहाँ यो क्वेसनमा कल भ्यालु भनेको छ, म्याचुरिटी भ्यालु केही पनि भनेको छैन भनेपछि कति हुन्छ? 4 वर्षमा यदि कल गर्यो भने यति पैसा तिर्नुपर्ने हुन्छ, 1060 रुपियाँ। तर म्याचुरिटी भ्यालु केही पनि भनेको छैन, हामीले कति लिन्छौँ? केही पनि भनेको छैन, म्याचुरिटी भ्यालु कति लिन्छौँ? 1000 रुपियाँ लिन्छौँ। एकदम सही कुरा भन्नुभयो है। सो यहाँ हामीले 1000 रुपियाँ नै दिन्छौँ। Okay, divided by N maturity value plus 2 into B0 divide by 3, होइन? सो सल्भ गर्नुहोस् यसलाई, कति हुन्छ? यिल्ड टु म्याचुरिटी भनेको 12% भनेको थाउजन्डको 120 divide by 2 plus maturity value भनेको 1000 माइनस B0 भनेको कति छ? B0 भनेको 1150। आज तपाईँले 1150मा किन्नुहुन्छ, डिभाइडेड बाई तपाईँको नम्बर अफ पिरियड कति हुन्छ? 22। त्यसपछि maturity value 1000 plus 2 into 1150 divided by 2 कति आउँछ यो? 60 प्लस 100, यो माइनसमा आइहाल्यो होइन, minus 150 divide by 22 divide by यो 1150को 2 भनेको कति भयो? 2300 होइन, 2300 र 3300, 3300 divide by, divide by 3, sorry, divide by 3। 120 divide by 2, 12% भनेको 120 भएन? यहाँ कुपन इन्ट्रेस्ट भनेको तपाईँको 12 पर्सेन्टेज छ semi annually. So 120 divide by 2 गरेको कुपन इन्ट्रेस्ट भनेको एनुअली 120 हुन्छ, 120 डिभाइड बाई 2 भएन 6 महिनाको?
12 पर्सेन्टेज छ नि त। सुजुजी, बुझ्नुभयो? 1000को 12% 120। ओके, सो यसलाई सल्भ गर्नुहोस्, सल्भ गर्नुहोस्। कमन एभ्रिबडी यार, कति हुन्छ यो? फाइनल एन्सरै भनिदिनु भयो। फाइनल एन्सर 4.83% रे। सो 0.0483 or 4.83 percentage है। सो यो भनेको यिल्ड टु म्याचुरिटी अप्रोक्सिमेटली यसमा चाहिँ तपाईँको यिल्ड कति पाइरहेको छ? 4.83% एप्रोक्सिमेट पाइरहेको छ। ओके, र जब पनि सेमी एनुअली हुन्छ, त्यस्तो बेला हामीले इफेक्टिभ रेट पनि निकाल्दाखेरि ठिकै हुन्छ। इफेक्टिभ रेट भनेको कम्पाउन्डिङ जोडेर निकाल्ने है। इफेक्टिभ रेट भनेको जस्तै तपाईँको एभरेजमा 4.83% पाइराख्नु भएको छ। अब यो 6-6 महिनामा पाइराख्नु भएको छ नि त, होइन यो त? सो त्यही भएर तपाईँको कम्पाउन्डिङ हुन्छ। 6 महिनामा अर्को 6 महिनामा पनि ब्याज लगाउन सकिन्छ। जस्तै यो एउटा टाइम स्लट छ, यो 0 इयर भयो, यो एक वर्ष, यो 2 वर्ष। सो यहाँ 6 मन्थमा एउटा पेमेन्ट पाइराख्नु भएको छ, यो अर्को 6 मन्थको लागि तपाईँले ब्याजमा लगाउन त मिल्यो, होइन? सो त्यही भएर टोटल यसमा हल्का बढी भइहाल्छ एक वर्षमा। सो त्यही भएर त्यसमा हामीले effective annual yield to maturity निकाल्नु पर्ने हुन्छ। ओके, सो इफेक्टिभ, किनकि यो सेमी एनुअली छ। एनुअली भएको भए effective annual yield to maturity निकाल्नु पर्थेन, त्यो भनेको दुइटै एउटै कुरा हुन्थ्यो है। Sir, current yield, app yield कसरी छुट्याउने? करेन्ट यिल्ड, एप यिल्ड के भन्नुभयो? एप यिल्ड, एप यिल्ड भनेको के हो? करेन्ट यिल्ड भनेको एक वर्षमा कति कमाउनु भयो र क्यापिटल गेन यिल्ड भनेको तपाईँले ओभरअल the पिरियडमा कति कमाउनु भयो, त्यो हो। करेन्ट यिल्ड हुन्छ, क्यापिटल गेन यिल्ड हुन्छ है। करेन्ट यिल्ड भनेको एक वर्षमा कति कमाउनुहुन्छ। एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी भन्नुभएको। एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटीमा तपाईँको करेन्ट यिल्ड पनि जोडिन्छ र क्यापिटल गेन यिल्ड पनि जोडिन्छ है। करेन्ट यिल्ड भनेको तपाईँको सिम्पली कति तिर्नुहुन्छ, 1150 रुपियाँ तिर्नुभयो, एक वर्षमा कति कमाउनु भयो, 120 रुपियाँ कमाउनु भयो। सो 120 डिभाइड बाई 1150, त्यो भनेको करेन्ट यिल्ड भइहाल्यो है। र एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटीको यो पुरै निकाल्नु पर्ने हुन्छ, जसमा क्यापिटल गेन पनि जोडिन्छ र डिभाइडेड बाई एभरेज इन्भेस्टमेन्ट गरिन्छ। ओके, कुरा बुझ्नुभयो? So effective annual yield to maturity, effective rate कसरी निकाल्ने, कम्पाउन्डिङ कसरी जोड्ने? 1 plus semi annually yield to maturity गर्यो भने कम्पाउन्डिङ आउँछ, किनकि यो भनेको 100 पर्सेन्टेज हो र सेमी एनुअली हामीले कति एक्स्ट्रामा कमाइरहेको छौँ। सो 0.0483 यति कमाइरहेको छौँ, होइन? र यो कतिचोटि कम्पाउन्डिङ हुन्छ त? दुईचोटि कम्पाउन्डिङ हुन्छ। सो त्यही भएर टु the power two गर्छौँ र माइनस यो वान भनेको 100%, फेरि माइनस गरिदिन्छौँ। सो तपाईँको कति इफेक्टिभ यिल्ड कति आइहाल्छ, त्यो निकाल्छौँ है। यसरी निस्किहाल्छ। So 1 plus 0.483, 1.0483 to the power 2 minus 1 कति आयो यो निकाल्नुहोस् त। यो कति आयो? ए, 1.0483 to the power 2 कति आयो? 1.0989, 1.0989 minus 1, यो भनेको तपाईँको 0.0989 भनेपछि 9.89 percentage है। Approximate yield to maturity, effective yield to maturity approximately यति भइहाल्यो। ओके, त्यति कुरा हो, यति हो कुरो। सेमी एनुअली छ भने एप्रोक्सिमेट यिल्ड टु म्याचुरिटी र इफेक्टिभ यिल्ड टु म्याचुरिटी दुवै निकाल्ने है, किनकि सेमी एनुअलीमा कम्पाउन्डिङ हुन्छ। सो यसमा हेर्दाखेरि यो 4.83 इन्टु 2 गर्नुभयो भने तपाईँको त्यसभन्दा हल्का बढी आउँछ यहाँ है, किनकि यसमा कम्पाउन्डिङ पनि जोडिएको छ। ओके, यो भनेको 6 मन्थ पिरियडको लागि हो है, त्यो चाहिँ नभुल्नु होला। ओके, हस्, आजको लागि त्यसो भए यति नै गरौँ है। र म तपाईँलाई यो एकचोटि ट्राई गर्नुहोस् है, यो होमवर्क दिएँ। र भोलि मेबी क्लास नहुन सक्छ, किनकि फ्राइडे छ, मेबी नहुन सक्छ। भयो भने म म्यासेज गर्छु, नत्र नभयो भने म नोटिस पठाइदिन्छु, किनकि फ्राइडे छ है। सो त्यही भएर सो ओके, सर, म पाटन जान ठिक्क परेको छु। ओके, नगरौँ भोलि। ओके, हुन्छ, भोलि बिदा हुन्छ त्यसो भए। हुन्छ, ठिकै छ, भोलि बिदा गरौँ, सन्डे फेरि नेक्स्ट क्लास हुन्छ हाम्रो है त। हस्, good night everybody, see you on Sunday है त। हस्, गुड नाइट। ओके। बिदै गर्नु, म अफिसको एनुअलमा छु। ओके, ठिक छ, सबैजना इन्जोय गर्नुहोस्। साँचीजीले भोलि हाम्रो दर खाने प्रोग्राम छ। ओहो, धेरै राम्रो। ओके, हुन्छ, हस्, इन्जोय गर्नुहोस् सबैजना। हस्, गुड नाइट एभ्रिबडी। ओके।